हेलो एभ्रिवान, नमस्ते सबैलाई। म वाकमा छु अहिले र यसै बिचमा खल्तीबाट मोबाइल निकालेर चाहिँ यो भिडियो रेकर्ड गर्दैछु। र विगत 2-3 दिनदेखि नेपालमा मेजर सोसल प्लेटफर्म्सहरू चाहिँ बन्द भइसकेका छन् र कति बन्द हुने क्रममा छन्। र नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ 26वटा सामाजिक सञ्जालका कम्पनीहरूलाई चाहिँ प्रतिबन्ध लगाउने नोटिस पनि जारी गरिसकेको छ। र यस विषयलाई लिएर चाहिँ आम जनमानसमा खैलो भैलो र बहस छेडिएको छ। र यसै विषयमा चाहिँ म जस्तो एउटा भुइँ मान्छेले चाहिँ कस्तो विचार राख्दछ त? मलाई थाहा छैन, ठुला कन्टेन्ट क्रिएटरहरू, नाम चलेका नामचिन व्यक्तिहरूले पनि यो गलत हो, यो सरकारको साजिस हो, यो वाक स्वतन्त्रता या चाहिँ संसारप्रतिको आम अधिकारको हनन हो भनेर चाहिँ भनिरहेको र आफ्नो विरोध जनाइरहेको पनि हामीले छरपष्ट देख्न सक्दछौँ। त्यो तपाईँहरूले पनि देख्नुभयो होला। म चाहिँ यसमा अलग धारणा राख्दछु। भलै यो राजनैतिक या दलगत हिसाबले सोच्दाखेरि चाहिँ यसको अर्थ अलग लाग्ला, तर त्यो पक्षबाट चाहिँ हेर्न चाहदिनँ। समग्र एउटा आम जनता र देशको भलाइका निम्ति चाहिँ यसले कस्तो खालको इम्प्याक्ट पार्ला अथवा यसको महत्त्व के छ त भन्ने कुरालाई चाहिँ म उजागर गर्छु। र यो जुन प्रतिबन्ध लगाएको छ सञ्चार सूचना प्रविधि मन्त्रालयले, यो चाहिँ एकदमै राम्रो गरेको हो भन्दछु। किनभने भलै यो एउटा गलत समयमा आएको होला या एउटा राजनैतिक तिक्तताले चाहिँ डरलाग्दो एउटा परिस्थिति लिइरहेको अवस्थामा यो सरकारको निर्णय चाहिँ अलिक साजिसपूर्ण लाग्न सक्छ। तर यो निर्णयबाट चाहिँ हामी आम जनताले र राष्ट्रले चाहिँ कस्तो खालको फाइदाहरू लिन सक्दछ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र अहिले चाहिँ धेरैवटा सञ्जालहरू बन्द भइसकेका छन् र कोही बन्द हुने अवस्थामा छन्। अब यी सामाजिक सञ्जालहरू दर्ता भएर नेपालमा चले भने हामी आम जनता, आम नेपाली र नेपाल सरकारलाई चाहिँ कस्तो खालको फाइदा हुन्छ होला त? भोलि कुनै डिजिटल ठगी, आतङ्कवाद या अन्य चाहिँ साइबर क्राइमहरू भएको खण्डमा चाहिँ अनुसन्धानका लागि सजिलै जवाफदेही बनाउन सकिन्छ यी कम्पनीहरूलाई। यो एउटा चाहिँ महत्त्वपूर्ण फाइदा रहन्छ। र अर्को, स्थानीय कानुनहरू लागू भइसकेपछि यी कम्पनीहरूले चाहिँ स्थानीय स्तरमा चाहिँ कार्यालयहरू स्थापना गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ रोजगारीको सिर्जना पनि हुने भयो। स्थानीय स्तरमा चाहिँ रोजगारी जब सिर्जना हुने गर्दछ, लोकल हायरिङ जब हुने गर्दछ, जसले चाहिँ आम नेपालीहरूलाई नै फाइदा पुर्याउने भयो। किनभने रोजगारी पाउनु भनेको त आफैमा फाइदाको कुरा नै भइहाल्यो। नेपालमा जति पनि सामाजिक सञ्जालहरू छन्, ती सञ्जालहरूमा चाहिँ विज्ञापन बज्ने गर्दछ र त्यहाँबाट चाहिँ करोडौँ रुपियाँ चाहिँ पैसा बाहिरिने गर्दछ। जब यी कम्पनीहरू नियामक स्थानीय कानुनहरूमा आउने गर्दछन्, तब यिनीहरूले चाहिँ सेवा शुल्क र डिजिटल ट्याक्स पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ राजस्व उठ्ने भयो र नेपाल सरकारलाई चाहिँ यसले फाइदा पुर्याउने भयो, जसलाई चाहिँ नेपाल सरकारले चाहिँ विभिन्न विकासका कामहरूमा प्रयोग गर्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, यी स्थानीय कानुनअनुसार दर्ता भएका कम्पनीहरूबाट भोलिका दिनमा राष्ट्रिय सुरक्षामा खतरा आउन सक्ला या आतङ्कवाद जस्ता गतिविधिहरू अन्तर्राष्ट्रिय ठगीहरू हुन सक्लान् यी सञ्जालहरूको प्रयोग मार्फत। त्यस्तो अवस्थामा चाहिँ अनुसन्धान गर्नका निमित्त चाहिँ नेपाल सरकार अथवा सुरक्षा संस्थाहरूले चाहिँ अनुसन्धानका लागि ती डाटाहरू एक्सेसमा चाहिँ अथवा डाटा पाउनको लागि चाहिँ सहज अवस्थाको सृजना पनि हुने भयो, सजिलैसँग पाउन सक्ने अवस्था रहन्छ। अब उपभोक्ताको सुरक्षामा पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। जब यी कम्पनीहरू स्थानीय कानुनमा चाहिँ दर्ता हुने गर्दछन्, तब भोलिको दिनमा चाहिँ तपाईँ हामी नै चाहिँ साइबर क्राइमको शिकार भइएला, चरित्र हत्याका शिकार भइएला, हैन, विभिन्न गलत इन्फर्मेसनको चाहिँ शिकार भइएला, विभिन्न मिसगाइडेन्सका चाहिँ शिकार भइएला। त्यो अवस्थामा हामीले के गर्न सक्छौँ त? यी दर्ता भएनन् भने त भोलि मानिलिउँ फेसबुकको अफिस अमेरिकामा होला, युट्युबको पनि अमेरिकामै होला या अन्य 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 देशमा होला, कसैको दुबईमा होला। हामीले अनुसन्धानको लागि डाटा लिन पर्यो भने कति गाह्रो हुन्छ होला त? हामीले के अमेरिकामा रहेको अफिसमा कन्ट्याक्ट गर्नुपर्ने हो त? कति त्यो सहज होला त? तसर्थ स्थानीय कानुन अनुसार जब यी कम्पनीहरू दर्ता हुने गर्दछन्, अनुसन्धानको लागि पनि डाटाहरू, डिटेल्सहरू, आपराधिक गतिविधिहरूको अनुसन्धान गर्न चाहिँ सजिलो हुने गर्दछ। उपभोक्ताको सुरक्षामा पनि यसले अत्यन्तै राम्रो भूमिका खेल्ने गर्दछ। र यी जति पनि सामाजिक सञ्जालका कम्पनीहरू छन्, यी कम्पनीहरू चाहिँ नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता हुन जरुरी छ। दर्ता भएको खण्डमा के के फाइदाहरू हुँदो रहेछ आम नेपाली र नेपाल सरकारलाई भन्ने कुरो हामीले बुझिहाल्यौँ। र यसका विरुद्धमा आवाज उठाइरहेका प्राय सबै रुवाबासी गरिरहेका जो जतिजना हुनुहुन्छ, कृपया अलिकति बुझ्नुहोस् अनि मात्रै रुवाबासी गर्नुहोला। तपाईँहरू किन यस्तो खालको रुवाबासी गरिराख्नु भएको छ? म त्यसलाई त अर्थ न वर्थ गोविन्द गाई भन्ने एउटा उखान छ, त्यसको संज्ञा दिन्छु। नेपाल सरकारले अहिले यो गरेको निर्णय चाहिँ आम जनता र नेपाल सरकारको लागि अति नै फाइदामन्द छ र यसले चाहिँ भविष्यमा निकै राम्रो फाइदा पुर्याउने पनि छ भन्ने मैले सोचेको छु। र यो जरुरी पनि थियो, धेरै अगाडि गर्न जरुरी थियो यो, तर ढिलै भए पनि यो नेपाल सरकारले निर्णय लिएर अघि बढेको छ। यसमा सरकारको यो कदमप्रति चाहिँ साथ र समर्थन हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ। यी जति पनि सामाजिक सञ्जालहरू ब्यान्ड भएका छन् नेपालमा, यी कम्पनीहरू लाटा छैनन्, उनीहरू पनि आफ्नो युजर्सलाई गुमाउन चाहँदैनन्। तर दर्ता गर्दा कतिपय कुराहरूमा चाहिँ घाटा हुने गर्दछ उनीहरूलाई, तसर्थ चुपचाप बसेका हुन् र केही समय केही महिनामा पक्कै पनि दर्तामा आउनेछन् र हामीले चलाउन पाउनेछौँ। यसमा कुनै दुई मत छैन। टिकटकको एउटा उदाहरणलाई लिँदा पनि भइहाल्छ। सो त्यति साह्रो प्यानिक हुन जरुरी पनि छैन र जुन नेपाल सरकारले जुन गरेको यो निर्णय छ, यो जायज निर्णय हो। यसको विरुद्धमा रुवाबासी गर्न जरुरी पनि छैन र जति पनि सामाजिक सञ्जालहरूले चाहिँ छिट्टै नै दर्ताको प्रोसेस अगाडि बढाउनेछन्, किनभने उनीहरू पनि आफ्ना युजर्सहरू गुमाउन चाहँदैनन् र हामीले सोचेअनुसार त्यति लाटा पनि छैनन्। दर्तै नगरिकन 100% मुनाफा कमाइराखेका कम्पनीहरू एक्कासी त्यो खालको नीति नियममा चाहिँ जानुपर्ने हुँदाखेरि अलिक केही समय चाहिँ अटेरीपन नै देखाउने गर्दछन्। तसर्थ केही समयपछि यी कम्पनीहरू डेफिनेटली चल्ने नै छन्। तपाईँहरू ढुक्क हुनुहोस्, केही समयपछि सञ्जालहरू सबै चल्नेछन्। तर सरकारले गरेको यो राम्रो कदमप्रति चाहिँ राँडो रुवाई चाहिँ नगर्नुहोला। यो भनिराख्दा म फेरि कुनै पार्टीको झोले या कुनै पार्टीको समथिङ त्यस्तो चाहिँ होइन है। म कुनै पार्टीको मण्डले या झोले या हनुमान, म त्यो होइन। म सिर्फ आम जनता र राष्ट्रको भलाइको लागि सोच्ने मान्छे हो। तसर्थ यो निर्णय जुन नेपाल सरकारले गरेको छ, यो धेरै राम्रो निर्णय हो। यसलाई साथ दिउँ, सपोर्ट गरौँ। र मैले जति पनि भनेका कुराहरू छन्, हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रियामा लेख्नुहोस्। Thank you, bye.